सिंह राशि। साताका ग्रह गोचर राम्रै छन्, तर केही उल्झनहरू भने देखिन्छन्। सुरुमा पञ्चम भावमा रहेका शुभ चन्द्रमा तीक्ष्ण बुद्धिको विकास हुनेछ। बौद्धिक तवरले राम्रै प्रगति उन्नति गर्न सकिनेछ। कर्म भावमा रहेको तृतीय शुक्रले पराक्रमद्वारा राज्यमा आफ्नो उपस्थिति, नोकरीमा विशेष लाभ र राजनीतिमा सफलता दिन्छ भनेर भन्नलाई निर्विवाद भन्न सकिन्छ भने एकादश स्थानमा रहेको सूर्य बुध राहु जसका कारण पर्याप्त आर्थिक लाभ पनि गर्न सकिनेछ। छैटा भावमा रहेको बृहस्पतिले शत्रु वृद्धि गरे पनि ती बसेको शनिले शत्रु निवारण गर्ने भएको हुँदा शत्रुसँगको प्रतिस्पर्धाको समयमा अन्तिम जित तपाईँको रहनेछ। साताको अन्तिममा सप्तममा रहनेछन् चन्द्रमा, जसले कूटनैतिक क्षेत्रमा विशेष लाभ, वैदेशिक कार्यमा विशेष सफलता, व्यापारमा विशेष लाभ, अझ वैदेशिक कार्यमा उद्योग धन्दामा पनि सफलता र साथसाथै प्रेममा पनि लाभ र पति पत्नी बीचमा पनि सकारात्मक सम्बन्ध बढ्नेछ। सोमबार, मङ्गलबार, बुधबारको दिन दिउँसो 1 बजेर 21 मिनटसम्म तपाईँको छैटा भावमा बृहस्पति चन्द्रमा गजकेशरी योग पारेर बस्नेछन्। ठुला ठुला शत्रुसँग तपाईँले भिड्नुपर्नेछ। राजनीतिमा तपाईँको अन्य समय बनाएको सम्पूर्ण शक्ति त्यति बेला कमजोर बनाएर अरूले तपाईँलाई पछार्न सक्नेछन्। स्वास्थ्यले पनि साथ नदिने अवस्था देखिन्छ र त्यो समय संयमित भएर महत्त्वपूर्ण कामलाई आलटाल गरेर अन्य दिनमा गर्नुभएको खण्डमा साता अनुकूल भएर खुसी मनाउन सक्ने खालको छ। यसै गरी अगाडि बढ्नु भएमा विशेष लाभ मिल्नेछ।